सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रमलाई यहाँहरूले विगत धेरै समय अगाडिदेखि हेरेर सुनेर साथ दिनुभएको लागि धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आज पनि सधैँ चाहिँ हामीले एउटा नयाँ विषय लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ र आजको विषय हामीले येशू स्वर्गबाट ओर्ली आउनुभएको जीवनको रोटी हुनुहुन्छ भन्ने विषय लिएका छौँ। येशू ख्रीष्टले यूहन्ना 6 अध्यायको 35 पद, 51 पद र 58 पदमा भन्नुभयो, स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै हुँ र जसले यो रोटी खान्छ ऊ कहिले भोकाउने छैन तर सधैँभरि जिउनेछ। येशूले भन्नुभएको यो वक्तव्यले वास्तवमा हामी के बुझ्न सक्छौँ र यस भनाइलाई बाइबलले कसरी व्याख्या गर्छ, किन र कसरी येशू ख्रीष्ट मात्रै त्यो जीवनको रोटी हुनुहुन्छ र जसले यो रोटी खान्छ ऊ भोकाउने छैन तर सधैँभरि जिउनेछ भन्नुको अर्थ के हो जस्ता प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर, पास्टर राजन नेउपाने र त्यसै गरी पास्टर गणेश बोगटी हामीसँग हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
हुन्छ पास्टर बुवा, यहाँले बताइदिनुहोस् न, येशूले भन्नुभएको स्वर्गबाट ओर्ली आउनुभएको जीवनको रोटी म नै हुँ भन्ने यो भनाइलाई हामी बाइबल अनुसार कसरी बुझ्न र व्याख्या गर्न सक्छौँ, यहाँले प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ। साँच्चै नै हामीले बाइबलमा हेऱ्यौँ भने यूहन्ना 6 अध्यायको 35 पदमा येशूले भन्नुभएको जीवनको रोटी म नै हुँ, उहाँले जुन प्रसङ्गमा कुरा गर्नुभएको थियो र विशेष जीवनको रोटी, यसको मतलब चाहिँ हामी रोटी भन्ने बित्तिकै भौतिक शरीरको लागि आवश्यक हुने भोजन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यो रोटीको विषयमा कुरा गर्दा उहाँले जुन जीवनको रोटी भन्नुभएको छ, खालि भौतिक जीवनको लागि मात्रै नभएर उहाँले आत्मिक जीवनको कुरा गर्नुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। र जीवनको विषयमा कुरा गर्दै हुनुहुन्छ र जीवनको विषयमा हामीले हेर्ने हो भने संसारमा मानिस जन्मन्छ, भौतिक शरीरमा जन्मिन्छ र यो आफ्नो आमा बुबाबाट जन्मन्छ। यो चाहिँ उसको सारा संसारका सबै मानिसहरू यसै गरी जन्मिन्छन् र उसको लागि रोटीको आवश्यकता छ। र यो जन्मबाट चाहिँ अर्को एउटा कुरा पनि के हुन्छ भने मानिसले पाप लिएर जन्मिन्छ। यसको मतलब पापी मानिस जन्मिन्छ र तर पनि उसको लागि चाहिँ भौतिक रोटीको आवश्यकता छ। तर येशूले यहाँ कुरा गर्नुभएको कुरा चाहिँ पापको कारणले मानिसलाई परमेश्वरदेखि अलग गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ आत्मिक रोटीको आवश्यकता छ भनेर यहाँ भन्नुभएको कुरा हामी देख्छौँ। र पापले अलग गरेको त्यो शरीरलाई चाहिँ त्यहाँ आत्मिक रोटी जसलाई चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्टले चाहिँ मानिसको पापबाट छुटकारा दिन सक्नुहुन्छ र मानिसलाई पापबाट छुटकारा दिएर आफूसँग राख्न सक्नुहुन्छ भन्ने एउटा रोटीको एउटा आत्मिक जीवन दिनको लागि चाहिँ यो आत्मिक रोटी जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ आवश्यक छ भन्ने देखाउनको लागि चाहिँ उहाँले आत्मिक रूपमा यहाँ कुरा गर्नुभएको अनन्त जीवनको रोटी, जसको मतलब जसले मानिसलाई अनन्त जीवन दिन्छ। अनि यहाँ अर्को कुरा छ के भनेदेखि यहाँ येशू ख्रीष्टले मलाई खाने, त्यसै कारणले उहाँले भन्नु मलाई खाने कहिले तिर्खाउने छैन, कहिले भोकाउने छैनको मतलब जब त्यो रोटीलाई जुनसुकै मानिसले स्वीकार गर्छ, जुनसुकै मानिसले लिन्छ, त्यो मानिस चाहिँ तृप्त हुन्छ को मतलब ऊ अनन्तसँग जीवित रहन्छ। र यहाँ येशूले मत्ती 4 अध्यायको 4 पदमा पनि मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर जुन प्रसङ्ग यहाँ उल्लेख गर्नुभएको छ त्यो प्रसङ्गको बारेमा हामीले हेरौँ, जहाँ चाहिँ मानिसले रोटीबाट जिउन सक्छ र रोटीले मात्रै होइन परमेश्वरको मुखबाट निस्कने हरेक वचन जो चाहिँ येशू ख्रीष्ट जीवित रोटी, जो चाहिँ येशू ख्रीष्ट मानिसहरूको पाप क्षमा गर्नको लागि स्वर्गबाट आउनुभएको जीवित रोटीको रूपमा चाहिँ जसले स्वीकार गर्छ ती मानिसले चाहिँ अनन्त जीवन पाउँछ, त्यो मानिस चाहिँ परमेश्वरसँग रहन्छ। हामीले यूहन्ना 1 अध्यायको 1 र 14 पदमा हेऱ्यौँ भने के देख्छौँ भने येशू ख्रीष्ट चाहिँ वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो, मतलब रोटीको रूपमा यस संसारमा आउनुभयो। र यो मत्ती 4:4 त्यही भन्दै हुनुहुन्छ कि मानिस रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्कने हरेक वचन, जो जीवित रोटी, जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँमा विश्वास गर्ने मान्छे कहिले पनि भोकाउँदैन, कहिले पनि तिर्खाउँदैन। त्यस कारणले उहाँले यो कुरा गर्नुभएको छ। अलि यसलाई अझै म जोड्न चाहन्छु। अर्को कुरा के छ भने यहाँ येशू ख्रीष्ट आफैले पनि उहाँ जीवनको रोटी हुनुहुन्छ भन्ने कुरामा प्रश्न पार्दाखेरि उहाँले के भन्नुभयो भने मत्ती 26 अध्यायको 26 पदमा हेऱ्यो भने माथिल्लो कोठामा चेलाहरूसँग भोज खान बस्दाखेरि, जसलाई चाहिँ हामी माथिल्लो कोठाको भोज भनेर भन्छौँ, र येशू ख्रीष्टले त्यहाँ एउटा रोटी लिनुभयो र भाँच्नु भएको छ र उहाँले भन्नुभएको छ, यो मेरो शरीर हो, यसलाई खाने मानिस कहिले तिर्खाउने छैन, कहिले भोकाउने छैन। मतलब येशू ख्रीष्ट चाहिँ स्वयं रोटी भएर यस संसारमा मानिसको पापको ज्याला तिर्न आउनुभयो। उहाँ यस संसारमा जन्मनुभयो र उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। को मतलब र त्यसलाई चाहिँ जसले त्यो वस्तुलाई, त्यो येशू ख्रीष्ट जुन मेरो लागि क्रुसमा भाँचिनु भएको रोटी हो भनेर स्वीकार गर्ने मानिसलाई अनन्त जीवन दिन उहाँ सक्नुहुन्छ भनेर यहाँ चाहिँ येशू ख्रीष्टले नै आफैले मत्ती 26 अध्यायमा भन्नुभयो भने, यसै गरी पावलले पनि के अरे पहिलो कोरिन्थी 11 अध्यायमा 23 पददेखि त्यही कुरालाई चाहिँ भन्दैछन् कि येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ, उहाँलाई खाने मान्छे कहिले भोकाउने छैनको मतलब उहाँ हाम्रो लागि भाँचिनुभयो, उहाँ हाम्रो लागि रगत बगाउनु भयो र त्यही शरीर, त्यही बगाएको रगत र त्यही भाँचिएको शरीरले चाहिँ सारा मानिसको पापको ज्याला तिर्नेछ भनेर पावलले पनि बताएका छन्। त्यसकारणले उहाँ जीवनको रोटी हुनुहुन्छ। उहाँलाई विश्वास गर्ने मानिस, उहाँलाई खाने मानिस, विश्वास गर्नुको अर्थ उहाँलाई खाने मानिस कहिले पनि मर्दैन र ऊ परमेश्वरसँग रहन्छ, उसले अनन्त जीवन प्राप्त गर्छ।
हुन्छ, धन्यवाद छ। उहाँ भौतिक रोटीको विषयमा कुरा गरिराख्नु भएको छैन, तर त्यो जीवनको रोटी, त्यो आत्मिक रोटी, जसले यो रोटी खान्छ ऊ कहिले मर्ने छैन। पास्टर गणेश, यहाँले थप प्रश्न पारिदिनुहोस् न। येशूले स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै हुँ भनेर भन्दै गर्दा यो भनाइलाई हामी बाइबल अनुसार कसरी बुझ्न र व्याख्या गर्न सक्छौँ?
सुन्दर प्रश्न, अनि हामीले आदरणीय पास्टर बुवाबाट सुन्दर जवाफ पनि सुनेका छौँ र त्यो अद्भुत थियो। जब हामी रोटीको विषयमा हेर्छौँ भने, साधारण अर्थमा हामी रोटीलाई लिन्छौँ भने यसले चाहिँ मानिसको चाहिँ आधारभूत आवश्यकताहरूलाई जनाउँदछ। अनि यसले केवल एउटा रोटी भन्दा पनि अझ रोटीले चाहिँ सिङ्गो मानिसको आवश्यकतालाई, होइन, जस्तो कि दैनिक जीवनमा हामीले बाँच्नको निम्ति खानु पर्दछ अनि हामीले पानी पिउनु पर्दछ र यो हाम्रो दैनिक आवश्यकताहरूको विषयमा, आधारभूत आवश्यकताहरूको विषयमा बताउँदछ। जसरी हामीलाई दैनिक रूपमा जिउनको निम्ति चाहिँ आवश्यक खानेकुराहरूको आवश्यकता पर्दछ। अनि यो भौतिक जीवनलाई, अनि जुन हाम्रो यो शरीरको जीवन छ, यसलाई निरन्तरता दिनको निम्ति हामीलाई रोटीको आवश्यकता पर्दछ, हामीलाई खानेकुराको आवश्यकता पर्दछ। तर येशू ख्रीष्टले यहाँ छेउ भौतिक रोटीको विषयमा मात्रै कुरा गर्नु भएन, तर येशू ख्रीष्टले भन्नुभयो जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ र ऊ कहिले भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिले तिर्खाउने छैन भनेर येशू ख्रीष्टले यहाँ छेउ भन्नुभएको हामी देख्न सक्छौँ। जसरी शारीरिक जीवनको निम्ति, जसरी शारीरिक जीवन जिउनको निम्ति भौतिक रोटीको आवश्यकता छ, त्यसरी नै आत्मिक जीवन जिउनको निम्ति हामीलाई आत्मिक रोटीको आवश्यकता छ। अनि त्यही आत्मिक रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ, येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुहुन्छ, उहाँले दिन सक्नुहुन्छ। कारण किन उहाँले भन्नुहुन्छ जीवनको रोटी म नै हुँ, उहाँले हामीलाई स्वर्ग दिन सक्नुहुन्छ। अनि अघि पास्टर बुवाले मत्ती 4:4 सुन्दर सन्दर्भलाई उल्लेख गर्नुभयो कि त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनबाट चाहिँ ऊ जिउँदछ। याद गर्नुहोस् त, दैनिक जीवनमा हामीलाई खानेकुराको आवश्यकता छ र यसले हामीलाई सधैँ बचाइराख्न सक्दैन, दिनदिनै बचाइराख्दछ र पनि एक दिन हामीले यो पृथ्वीलाई चाहिँ छोडेर जानै पर्छ। अनि त्यहाँ चाहिँ रोटीले एक दिन चाहिँ हाम्रो यो भौतिक जीवनलाई निरन्तरता दिने काम गर्दछ, तर सधैँ बचाइराख्न चाहिँ सक्दैन। तर येशू ख्रीष्ट चाहिँ त्यो जीवनको रोटी हुनुहुन्छ, अनि जसले चाहिँ हामीलाई सधैँ बचाउन सक्नुहुन्छ। अनि त्यो रोटीलाई हामी खान सक्छौँ। अनि येशू ख्रीष्टलाई खानु भन्नुको अर्थ के हो कि हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ अनि येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा हामी स्वीकार गर्छौँ र त्यसपछि अब हामीले जीवन पायौँ, अब हामीसँग अनन्त जीवन छ भन्ने कुरामा हामी सुनिश्चित हुन सक्छौँ।
धन्यवाद छ। दैनिक आवश्यकीय रोटी भन्दा पनि यो उहाँले दिने रोटी अर्थात् उहाँबाट खाने मानिस चाहिँ कहिले पनि भोकाउने छैन। यहाँलाई धन्यवाद छ। पास्टर बुवा, यहाँले बताइदिनुहोस् न, किन र कसरी येशू ख्रीष्ट मात्रै त्यो रोटी हुनुहुन्छ जसले त्यो रोटी खान्छ अर्थात् येशू ख्रीष्टलाई खान्छ ऊ भोकाउने छैन तर सधैँभरि जिउनेछ भन्नुको अर्थ के हो?
हामीले अहिले भर्खरै हेऱ्यौँ होइन, हामीले जुन कुरा येशू ख्रीष्टले जहाँ अहिले भर्खरै बताउनु भएको जीवनको रोटी म हुँ भन्ने खण्ड, जुन खण्डलाई हामीले हेरेर कुरा गर्दैछौँ र त्यसै गरी हामीले जुन किसिमले सोचिरहेका छौँ कि येशू ख्रीष्ट किन भन्दा बाइबलले यही कुरा भन्छ, येशू ख्रीष्ट स्वयं आफूले भन्नुभयो कि म जीवनको रोटी हुँ। मतलब पापको कारणले गर्दा मानिस र परमेश्वरको सम्बन्ध टुटेको छ अनि टुटेको सम्बन्धलाई जोड्नको लागि चाहिँ येशू ख्रीष्ट यानि कि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, मतलब संसारलाई बचाउन चाहनुहुन्छ, संसारलाई आफूसँग राख्न चाहनुहुन्छ। अनि मानिसको त्यो पापलाई हेर्नु भएन, तर बचाउनको लागि एउटा उपाय येशू ख्रीष्ट यस संसारको जीवनको रोटी भएर, यस संसारमा जीवनको रोटी भएर परमेश्वरले यस पृथ्वीमा येशू ख्रीष्टलाई पठाउनु भयो। येशू ख्रीष्ट यस संसारमा सबै मानिसको पापको ज्याला तिर्नको लागि उहाँ क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसको मतलब चाहिँ उहाँ जीवनको रोटी भएको कुरालाई पुष्टि गर्नको लागि उहाँले गर्नुभएका यी कार्यलाई जो मानिसले विश्वास गर्छ भने ती मानिसले चाहिँ अब परमेश्वरसित सम्बन्ध स्थापना गर्न सक्छन्। यसको अर्थ चाहिँ यही हुन्छ कि येशू ख्रीष्ट मात्रै जीवनको रोटी हुनुहुन्छ, जसले चाहिँ मानिसहरूलाई बचाउनको लागि जसरी भौतिक शरीरको लागि रोटी आवश्यकता भए जस्तै आत्मिक शरीरको लागि जीवित रोटी येशू ख्रीष्ट आवश्यकता छ भनेर उहाँले चाहिँ कार्य गर्नुभयो। जुन कार्य चाहिँ मानिसलाई परमेश्वरसँग जोड्ने कार्य, मानिसको पाप क्षमा गरेर परमेश्वरको जोड्ने कार्य गर्नुभयो। त्यसैको लागि पनि येशू ख्रीष्ट जीवित रोटी हुनुहुन्छ भनेर मानिसले विश्वास गर्नु आवश्यक छ।
एकदमै यो नितान्त आवश्यक छ हरेक मानिसको लागि येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ भनेर स्वीकार गर्न आवश्यक छ। पास्टर गणेश, यहाँले थप प्रश्न पारिदिनुहोस् न, किन र कसरी येशू ख्रीष्ट मात्रै स्वर्गबाट आउनुभएको त्यो जीवनको रोटी हुनुहुन्छ र उहाँलाई खाने व्यक्ति सधैँभरि जिउनेछ भन्नुको अर्थ के हो?
यो अत्यन्तै सुन्दर प्रश्न। जब हामी यूहन्ना 6:35 हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले जीवनको रोटी म नै हुँ भनेर भन्नुहुन्छ। तर 3 पदमाथि अनि यदि हामी 32 र 33 हेर्छौँ भने यो घटना हामी पाउन सक्छौँ जुन येशू ख्रीष्टले सन्दर्भ दिनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो लेखेको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, मोशाले तिमीहरूलाई स्वर्गबाट त्यो रोटी दिएनन्, तर मेरो पिताले तिमीहरूलाई स्वर्गबाट साँचो रोटी दिनुहुन्छ। किनकि परमेश्वरको रोटी उनै हुन् जो स्वर्गबाट ओर्लेर आउँछन् र जसले संसारलाई जीवन दिन्छन्। जब हामी यो घटनालाई हेर्छौँ भने मोशाको सन्दर्भलाई, पुरानो करारमा भएको घटनालाई येशू ख्रीष्टले सन्दर्भ स्वरूप यहाँ छेउ ल्याउनुहुन्छ। अनि हामीलाई थाहा छ कि मोशाको समयमा इजरायलीहरू 430 वर्षको लामो दासत्वमा रहेको हामी पाउन सक्छौँ। अनि परमेश्वरले मोशालाई चुन्नुहुन्छ र मोशालाई प्रयोग गर्नुहुन्छ र मोशाकै नेतृत्वमा परमेश्वरले इजरायलीहरूलाई विशेष गरेर मिश्रको दासत्वबाट निकालेर प्रतिज्ञाको भूमितिर उहाँले लानुहुन्छ। अनि हामी हेर्छौँ भने त्यतिखेरको समयमा लगभग 20 लाख इजरायलीहरू भएको हामी पाउन सक्छौँ, जसले मिश्रबाट प्रतिज्ञाको भूमिसम्म उनीहरूले यात्रा गरे। अनि उनीहरूलाई 40 वर्ष लागेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, 20 वर्षको समय, 20 लाख मानिसलाई 40 वर्षको समयमा उजाड स्थानमा चाहिँ परमेश्वरले रोटी खुवाउनुहुन्छ, जसलाई हामी मन्ना भनेर भन्दछौँ। अनि याद गरौँ त, अनि प्रत्येक दिन 20 लाख मानिसलाई कति मन्नाको आवश्यकता पर्दछ। अनि एकजना विद्वानले भनेका थिए कि एउटा रेलले चाहिँ दैनिक रूपमा चाहिँ लाने हो भने चाहिँ 20 लाखजना मानिसलाई बल्ल रोटी खुवाउन पुग्छ। तर त्यतिखेरको समय लगभग आजभन्दा 3500 वर्ष अगाडिको कुरा हामी गर्दैछौँ, त्यतिखेर यस्तो सुविधाको कुनै पनि साधनहरू थिएन। भनेपछि यो सम्पूर्ण कुरा चाहिँ परमेश्वरले गर्नुभयो। परमेश्वरले नै परमेश्वरका मानिसहरूलाई 40 वर्षसम्म मन्ना जुटाउनु भयो र त्यही मन्ना खाएर, त्यही रोटी खाएर चाहिँ मानिसहरू बाँचेको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, त्यो तिमीहरूलाई मोशाले दिएको होइन। अवश्य पनि मोशालाई परमेश्वरले चुन्नुभयो, तर तिमीहरूलाई त्यो दैनिक रूपमा त्यो रोटी दिने चाहिँ मेरो पिता अथवा येशू ख्रीष्टको पिता अथवा हामी सबैको पिता परमेश्वर पिता हुनुहुन्छ भनेर येशू ख्रीष्टले यहाँ छेउ भन्नुहुन्छ। अनि येशू ख्रीष्ट नै अनि त्यही जीवनको रोटी अनि यस संसारमा आउनुभयो। उहाँ कन्या मरियमको कोखमा आउनुभयो, त्यसपछि उहाँले आश्चर्य कर्महरू गर्नुभयो, त्यसपछि उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो र हाम्रो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो, उहाँ चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि हामीलाई थाहा छ कि मानिसहरू पापी छन्, हामी पापी छौँ, हामी स्वभावैले पापी छौँ। त्यही भएर हामी भित्र चाहिँ ईर्ष्या छ, डाहा छ, त्यही भएर हामी चाहिँ गलत सोच्छौँ, खराब बोल्छौँ। यो चाहिँ सब पापको नतिजा हो। तर येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई जीवन दिन सक्नुहुन्छ। वास्तवमा उहाँले चाहिँ हामीलाई जीवन दिन चाहनुहुन्छ, उहाँले चाहिँ हामीलाई बचाउन चाहनुहुन्छ, उहाँले चाहिँ सधैँ हामीलाई स्वर्गमा राख्न चाहनुहुन्छ। अनि मात्र हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ र त्यो जीवनको रोटीलाई अब हामी खान्छौँ, अथवा येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ र अब हामीले जीवन पायौँ। त्यो चाहिँ सब येशू ख्रीष्टले गर्नुहुन्छ।
वाह, लाखौँ मानिसहरूलाई, बीसौँ लाख मानिसहरूलाई कसले चालिसौँ वर्षसम्म खुवाउन सक्छ? अनि त्यो परमेश्वर हुनुहुन्छ जसले प्रबन्ध गर्नुहुन्छ। अनि त्यही परमेश्वरले येशू ख्रीष्ट दिनुभयो र येशू ख्रीष्ट स्वर्गबाट ओर्ली आउनुभयो र सारा मानिसहरूले येशू ख्रीष्टलाई यदि स्वीकार गर्छन् भने उनीहरूले जीवन प्राप्त गर्छन्। पास्टर बुवा, के सारा संसारका मानिसहरूले साँच्चै यो रोटीलाई, येशू ख्रीष्टलाई चिन्न, स्वीकार्न, पछ्याउन आवश्यक छ? छ भने किन आवश्यक छ?
अघि नै हामीले हेरिसक्यौँ, मानिस जुन कारणले गर्दा, मानिस जुन कार्यले गर्दाखेरि परमेश्वरसँग सम्बन्ध टुटेको छ। मतलब मानिस भौतिक शरीरमा पापमा जन्मिन्छ। हामी यो संसारमा हेऱ्यौँ भने बाइबलले मात्रै होइन, जसले पनि भन्छ मानिस जन्मिन्छ र मानिसका थुप्रै आवश्यकताहरू छन् र उसका स्वार्थहरू छन्। उसले झुट बोल्छ, उसले भनौँ न अरू विभिन्न किसिमका कुराहरू उसको जीवनमा छ। त्यसकारण यो पापको नतिजा हो। मानिस जो जन्मन्छ यस संसारमा, आमा बाबा बुबाबाट जन्मिन्छ, ऊ पापी जन्मिन्छ। यो कुरा चाहिँ सत्य हो। र पापी मानिस परमेश्वरसँग मिल्न सक्दैन। पापी मानिस परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, तर परमेश्वरसँग चाहिँ पापको कारणले हामी मिल्न सक्दैनौँ। त्यसै कारणले परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। मतलब परमेश्वरले संसारलाई बचाउन चाहनुभयो, परमेश्वरले संसारलाई आफूसँग राख्न चाहनुभयो। मतलब उहाँले सृष्टि गरेको संसारलाई आफूसँग बिछोडेको चाहनु भएन र उहाँको आफ्नो कृपा, आफ्नो प्रेम, आफ्नो अनुग्रह देखाउनु भयो। र परमेश्वर जो स्वयं येशू ख्रीष्ट यस संसारमा मानिसको रूपमा रोटी भएर, एउटा शरीर भएर मानिसको पापको ज्याला तिर्नलाई यस संसारमा आउनुभयो। त्यस कारणले उहाँले, हामीले अघि नै भनिसक्यौँ, उहाँले क्रुसमा मर्नुभयो। त्यसको मतलब हाम्रो पापलाई उहाँले बोक्नुभयो। सारा संसारका सबै मानिसका पापलाई उहाँले बोक्नुभयो र आफ्नो शरीरमा सारा संसारका पापलाई लिएर मर्नुभयो र पापलाई खतम गर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, जुन चाहिँ नयाँ जीवन हो। त्यो नयाँ जीवनका त्यो कुराहरू चाहिँ हरेक विश्वासीलाई, हरेक जसले येशू ख्रीष्टलाई विश्वास गर्छ ती मानिसलाई दिनको लागि उहाँ तयार हुनुहुन्छ। यसको मतलब मैले भन्न खोजेको कुरा चाहिँ मानिसलाई येशू ख्रीष्ट जीवनको रोटी आवश्यक छ। कारण मानिस पापी छ, पापबाट छुटकारा दिने एउटै मात्रै वस्तु येशू ख्रीष्ट हुनुहुन्छ र ख्रीष्टले मात्रै मानिसलाई उद्धार गर्न सक्नुहुन्छ, मानिसलाई छुटकारा दिन सक्नुहुन्छ र येशू ख्रीष्टले मात्रै यी सबै कुराको लागि क्रुसमा यी सम्पूर्ण काम सम्पन्न गरिसक्नु भएको छ। अब मात्रै जसले विश्वास गर्छ, यदि कसैले विश्वास गर्छ भने त्यो मानिस परमेश्वरमा मिल्नेछ। त्यस कारणले एकदमै यी सारा संसारका मानिसहरूको लागि येशू ख्रीष्ट जीवनको रोटी आवश्यक छ।
सारा संसारका मानिसहरूको लागि यो रोटीबाट खान आवश्यक छ। येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। पास्टर गणेश, अन्तमा यहाँले प्रश्न पारिदिनुहोस् न कि सारा संसारका मानिसहरूले येशू ख्रीष्ट यो रोटीलाई खान आवश्यक छ, छ भने किन आवश्यक छ?
अवश्य पनि यो संसारलाई चाहिँ येशू ख्रीष्टको आवश्यकता छ, कारण जीवन दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी भजन सङ्ग्रह 105:40 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, उनीहरूले मागे र उहाँले बट्टाई चराहरू ल्याउनु भयो र स्वर्गको रोटीले उनीहरूलाई तृप्त पार्नुभयो। भनेपछि परमेश्वरले आफ्ना मानिसहरूलाई स्वर्गको रोटीले चाहिँ तृप्त पार्नुभयो। आज पनि परमेश्वरले हामीलाई तृप्त पार्न चाहनुहुन्छ। वा हामी यो पृथ्वीको रोटीले केही समयको निम्ति तृप्त हुन्छौँ, तर हामी फेरि त्यही रोटीको हामीलाई आवश्यकता पर्दछ। तर जब हामी स्वर्गको रोटीलाई एकचोटि खान्छौँ भने त्यो चाहिँ हामी सधैँको निम्ति खान्छौँ। अनि त्यो स्वर्गको रोटी खानु भन्नुको अर्थ के हो? त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै हुँ। त्यसो भए अब हामी येशू ख्रीष्टलाई कसरी खान सक्छौँ त? अनि यो अक्षरस रूपमा उहाँलाई खाने भन्दा पनि, तर यसले भन्न खोजेको चाहिँ जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जब हामी येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, कारण किन हामी पापी छौँ, अनि हामी आफैले आफैलाई बचाउन सक्दैनौँ। हामी पापीकै सन्तान हौँ, त्यही भएर हामी जन्मिने बित्तिकै पापी छौँ र त्यही भएर हामीसँग यो पापी स्वभाव छ। त्यही भएर हामी चाहेर नचाहेर पनि हामी झुट बोल्छौँ। सधैँ हामी राम्रो बन्न चाहन्छौँ, राम्रो देखिन चाहन्छौँ र पनि हामी भित्र अनुभव गर्न सक्छौँ कि केही त खराबी छ, होइन? त्यहाँ चाहिँ जहिले राम्रो चाहिँ निस्किँदैन। त्यही भएर त्यो पापको क्षमाको निम्ति चाहिँ हामीलाई जीवनको रोटी आवश्यकता छ। त्यो जीवनको रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट क्रुसमा मानिसहरूको पापलाई लिएर, अघि पास्टर बुवाले सुन्दर ढङ्गले व्याख्या गर्नुभयो कि सबै मानिसका पापलाई लिएर एकैपल्ट येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। उहाँले आफ्नो रगत बगाउनु भयो र उहाँ क्रुसमा मर्दै गर्दाखेरि, क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँले सम्पूर्ण मानव दौडको पापलाई आफूमाथि उहाँले लिनुभयो। अनि त्यसपछि हामीलाई थाहा छ उहाँ चिहानमा गाडिनुभयो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। अनि आज उहाँ स्वर्गमा हुनुहुन्छ अनि उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँले जीवन प्रस्ताव गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ, म तिमीलाई अनन्त जीवन दिन चाहन्छु। येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। परमेश्वरले येशू ख्रीष्टमा हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ त्यो रोटी हुनुहुन्छ जसलाई हामी अब विश्वासद्वारा खान सक्छौँ। अथवा जब हामी येशू ख्रीष्टलाई, हो प्रभु, तपाईँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, तपाईँ मलाई प्रेम गर्नुहुन्छ, तपाईँ मेरो वास्ता गर्नुहुन्छ, तपाईँ मलाई जीवन दिन चाहनुहुन्छ, मेरो पापको निम्ति तपाईँ चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, प्रभु मलाई त्यो जीवन दिनुहोस्, प्रभु म त्यो रोटी म खान चाहन्छु, म तपाईँमाथि विश्वास गर्न चाहन्छु। अनि जब कुनै व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले चाहिँ जीवनको रोटीलाई खाएको छ, उसले चाहिँ परमेश्वरलाई पाएको छ, उसले चाहिँ सत्यलाई जानेको छ, उसँग चाहिँ अनन्त जीवन छ, ऊ चाहिँ परमेश्वरको सन्तान भएको छ। र यो जीवन पश्चात जुन जीवन परमेश्वरले मानिसहरूलाई सधैँ आफूसँग स्वर्गमा राख्न चाहनुहुन्छ, त्यो व्यक्तिले त्यो जीवन पाएको छ। अनि यसले चाहिँ अत्यन्तै सुन्दर अवधारणालाई व्याख्या गर्दछ।
येशू ख्रीष्टलाई अक्षरशः त्यो रोटीलाई खानुभन्दा पनि येशू ख्रीष्टलाई जसले स्वीकार गर्छ, विश्वास गर्छ, अनि उसले चाहिँ सधैँभरि उहाँसँगै जिउने त्यो अधिकार प्राप्त गर्नेछ। पापले गर्दा बिग्रिएको त्यो सम्बन्धमा परमेश्वरसँग बिग्रिएको त्यो सम्बन्धमा फेरि ऊ जोडिन सक्छ, आउन सक्छ। धन्यवाद छ यहाँहरूलाई। दर्शकवृन्द, आज हामीले येशू ख्रीष्टले भन्नुभएको स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै हुँ, जसले मलाई खान्छ ऊ कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन, तर सधैँभरि मसँगै जिउनेछ भन्नुभएको यो वक्तव्य, यो विषयलाई छलफल गर्यौँ। अवश्य पनि येशू ख्रीष्ट त्यो रोटी हुनुहुन्छ, त्यो सत्य रोटी हुनुहुन्छ, त्यो जीवित रोटी हुनुहुन्छ, जसले हामीलाई सधैँभरि आफूसँग राख्न चाहनुहुन्छ, जसले उहाँलाई चिन्छन्, स्वीकार गर्छन् र उहाँलाई पछ्याउँछन्। आजको संवाद यहाँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी यहाँको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम यहाँहरूले हरेक हप्ता आइतबार बिहान 7:30 देखि 8 बजेसम्म हेर्न सक्नुहुन्छ। आगामी हप्ता फेरि पनि अर्को विषय लिएर यहाँहरूको सामु हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजको कार्यक्रमबाट ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर राजन नेउपाने, पास्टर गणेश बोगटी र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।